असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
This program is supported by Nepali Bhansaghar, Top 100 Best Restaurant in New York City 2026. नमस्ते, म बिकी पुलामी, मकै हाउस अनलाइन टेलिभिजनको अर्को एउटा कार्यक्रम सेक्रेट बिहाइन्ड the सक्सेसको यस न्युज श्रृङ्खलामा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ महिला उद्यमी विमला हमाल श्रेष्ठ, जसले निकै सङ्घर्ष गरे पश्चात न्युयोर्क सहरको टप 100 बेस्ट रेस्टुरेन्टमा आफ्नो नेपाली खानालाई पुर्याउन सफल हुनुभएको छ। नेपाली भान्साघर नामक रेस्टुरेन्ट अहिले न्युयोर्क सहरमा निकै नै चर्चित छ। यी चर्चित बनाउनमा उहाँले पुर्याउनु भएको आफ्नो योगदान, सङ्घर्ष र दुःखका कुराबारे हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजको यस कार्यक्रममा विमला हमाल श्रेष्ठज्यूलाई। दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, नमस्ते सबैजनालाई। मेरो नाम विमला हमाल श्रेष्ठ, नेपाली भान्साघरको सञ्चालिका। आज अब मकै हाउस हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार।
दिदीको पहिलो अमेरिका आउनु भएपछिको सङ्घर्षको दिन केही याद छ, कस्तो थियो?
पहिला 2008मा आएको म, भिसा त मेरो 7मा लाग्थ्यो।
हजुर हजुर हजुर
यहाँ अलिअलि जाडो हिउँ परेको छ भनेर मेरो एकजना दाइले भन्नुभयो। अनि त्यसपछि अलि 8मा आएँ म, 8को अप्रेलमा आएँ।
हजुर हजुर
आएपछि म लङ आइल्यान्ड सिटीमा, लङ आइल्यान्डमा गएँ, हिक्सफिल्डमा।
हजुर हजुर हजुर
मेरो दुईजना दाई हुनुहुन्थ्यो वहीँ गाउँको, दाइले उहाँलाई जानुभयो, उहाँ दाईको साथीकोमा राखिदिनु भयो। त्यहाँ बसेँ।
हजुर
त्यहाँ बसेपछि भोलिपल्टबाट काम सुरु गरेँ मैले, हाउसकिपिङ।
हजुर। केमा काम गर्नु? हाउसकिपिङ गर्नुभएको थियो मान्छेको घरमा?
हजुर, मान्छे घरमा हाउसकिपिङ गऱ्यो, बच्चाहरू हेऱ्यो, कुकुर हेर्ने, अब काम त्यही त हो घरमा।
हजुर, ए हजुर हजुर
कति 7 वर्ष गरेँ मैले त्यो काम।
हजुर हजुर। नेपालमा के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा यहाँ आउनुभन्दा पहिले?
नेपालमा मैले बिजनेस गरेको हो।
बिजनेस गर्नुहुन्थ्यो। हजुर
मेरो फर्निचर उद्योग थियो, 14-15 वर्ष जति चलाएँ मैले नेपालमा।
हजुर हजुर हजुर।
अनि उद्योग वाणिज्य सङ्घ हामीले खोलियो त्यहाँ वालिङमा। उद्योग वाणिज्य सङ्घको संस्थापक सदस्य हो म अहिले पनि त्यहाँको।
ए हजुर हजुर
यस्तै गरेर सामाजिक काम धेरै गरेँ म नेपालमा पनि।
हजुर। त्यति ठुलो बिजनेस नेपालमा गर्दा गर्दै यहाँ आएर अर्काको घरमा काम गर्नुपर्दा बेकार आए जस्तो लाग्यो?
हजुर, त्यो दिन त मलाई कस्तो नरमाइलो लाग्छ भने, अनि कहाँबाट कहाँ आइयो भनेको मान्छेको लेखा त होला नि होइन,
हजुर हजुर, हो, एकदम लेखान्तै हो।
लेखान्तै हो क्या। अब अमेरिका भनेको थाहै छैन, कहाँ को के हो थाहै छैन हामीलाई। त्यो बेला हामीले अब अनि अब अमेरिका त अब म यसरी आउँछु, यसरी आउँला, यत्रो गरौँला भन्ने त कसले कहाँ कहिले सोच्यो, सपना सोचेन मैले त्यस्तो काम त सोचेन। अनि भिसा यस्तो भयो कि मैले नेपालमा पनि मेन पावरमा अलिअलि लगानी पनि थियो, अनि केटाहरू पठाउने काम गर्थेँ कि मैले, मान्छे पठाउने काम पनि गरेँ मैले।
लगानी गर्नुभएको थियो। हजुर। मान्छे पठाउने काम पनि गर्नु
पठाउँदाखेरि एकचोटि मेरो त व्यवहार बिग्रियो, त्यही लाइनबाट व्यवहार बिग्रियो।
हजुर, नेपालमा। ए हजुर,
बिग्रेपछि अनि अब सबैले त्यो हो नि, अब बलेको आगोमा ताप्ने हो, निभेपछि मान्छेलाई कस्तो हुने पनि थाहा भयो क्या मलाई।
ताप्ने। हजुर हजुर हजुर
त्यति बेलासम्म मलाई त्यस्तो अनुभव केही पनि थाहा थिएन क्या। सबैलाई सहयोग गरेँ, दिएँ। अनि पछि दुःख परेपछि मान्छे चिन्ने रहेछ क्या।
हजुर।
मान्छे चिन्ने भनेको दुःख पर्दा रहेछ।
दिनु पर्दा। हजुर, हो, एकदमै।
अनि त्यो बेला बल्ल आफ्नो अर्का अनि कतिसम्म सहयोग गर्दो रहेछ मान्छेले, आफूले गरेको मान्छेले फेरि आफूलाई ब्याक गर्छ कि गर्दैन, अनि त्यसरी थाहा भयो क्या मलाई।
हजुर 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 हजुर। एकैछिन यता रेस्टुरेन्टको बारेमा कुरा गरौँ दिदी, होइन?
हजुर
जस्तो प्रक्रिया के हुँदो रहेछ त? जसरी न्युयोर्क सहरको 100 बेस्ट रेस्टुरेन्टमा नेपाली भान्साघर रहिरहँदा त त्यत्तिकै त पक्कै पनि दिएन होला, कसैको रिकमेन्डेसनले पनि गर्दैन।
हजुर दिएँ।
अब न्युयोर्क टाइम्स भन्ने बित्तिकै उनीहरूले भित्री रूपमा अध्ययन नगरिकन, एकदम सानोभन्दा सानो अध्ययन नगरिकन उनीहरूले त पक्कै पनि छनौट त गर्दैन होला।
हजुर हजुर हो।
के रहेछ यसको प्रक्रिया?
मैले अहिले बुझ्दाखेरि के, मैले बुझ्दाखेरि अब उहाँहरू त एकपटक आएन होला, दुई पटक आएन होला, धेरै पटक आयो नि त।
हजुर, आएन होला, धेरै आयो। हजुर दिदी,
त्यो त एक वर्षभित्रमा एक वर्षै लाग्यो होला यिनीहरूलाई छान्नलाई।
हजुर हजुर हजुर,
अब यहाँ मैले के हुन्छ भने मान्छेले बिजनेस मात्रै गरेर हुँदैन के, बिजनेस गरेर ओहो म पैसा मात्रै लगानी गरेर पैसा देखाएर रेस्टुरेन्टलाई झकाझुक्कै पारेर त्यो पनि नहुँदो रहेछ है।
हुँदैन। हजुर
मैले अनुभव गरेर मैले भोगिसकेँ नि त।
हजुर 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 हजुर
अब यहाँ सानो सानो कुराहरू, अब म यहाँ चोकमा छु, मान्छेले बाथरुम खोज्छ, यस्तो सानो सानो कुरा धेरै पोइन्ट कुराहरू उनीहरूले पक्रिने रहेछ कि।
हजुर हजुर,
एक त एकजना आइमाईले कसरी गरेको छ भनेर उनीहरूलाई त्यसमा इन्ट्रेस्ट हुँदो रहेछ।
राइट,
अनि यिनीहरूले यहाँ बुझ्दै हिँड्ने रहेछ कि यिनीहरू।
हजुर हजुर, होइन,
अब हाम्रो नेपाल जस्तो होइन नि त, नेपाल त हाम्रो नेपालको कति छ न्युज पत्रकारहरू, उनीहरूले त जसो जसो बोलेको छ उसो उसैकै कुरा मात्रै सुन्छु क्या मैले।
हजुर, सुन, ओ हो,
जहाँ गरिब दुखीहरू कहाँ छ, कसले के गरेछ, त्यस्तो कुराहरू त त्यति आएको देख्दिनँ क्या मैले, होइन।
हजुर हजुर,
अब यो न्युयोर्कमा, यो न्युयोर्क टाइमले अब कहिले के बनेर आयो होला, कहिले के बनेर आयो होला, मलाई लाग्छ यिनीहरूले एकचोटि मलाई बाथरुम पनि माग्न आयो जस्तो लाग्छ है।
ए
मलाई अहिले शङ्का लाग्यो कि उनीहरूले के भनेको थियो भने हामीले खाना खाँदैन, तिमीले बाथरुम दिन्छौ, यस्तो भने क्या मलाई।
ए सर्भिस कस्तो गर्दो रहेछ, मानवता कस्तो रहेछ भन्ने कुरा।
कस्तो रहेछ भने क्या उनीहरूले, अब त्यस्तो भन्दो रहेछ कि मलाई।
ए ओके, अल राइट। ओहो,
उसले एक दिनमा धेरै पटक हो, तर एउटै मान्छे होइन, पटक पटक फरक फरक मान्छे हो।
फरक फरक मान्छे, हजुर।
मलाई बाथरुम गर्न दिन्छौ तर हामीले खाना खाँदैन, यस्तो भने कि। अनि मैले बाथरुम त जसलाई पनि दिन्छु, मैले होमलेसलाई पनि दिन्छु मैले।
हजुर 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 हजुर,
अनि मलाई नेपालीले के भन्नुहुन्छ भने यो बाथरुम त्यसरी दिने काम नगर, अनि बाहिर ढोकामा ओन्ली फर कस्टमर भनेर लेख बाथरुमलाई भन्छ कि मलाई।
ओहो, हजुर हजुर,
अनि म त त्यो गर्न सक्दिनँ, मैले गर्दिनँ, मैले जसलाई पनि बाथरुम दिन्छु।
हो हो नि,
होमलेस पनि आउँछ, अनि होमलेसलाई म के भन्छु भने तिमी फोहोर नगर, बाथरुम गर है भनेपछि ऊ खुसी हुन्छ कि, खुसी हुन्छ, गर्छ।
ए बिचरा,
अनि कसैले त 2-3 डलर टिप्समा राखेर जान्छ होमलेसले पनि।
होमलेसले पनि, ओहो, ल हेर्नु त मानवता के सबैजनालाई हो।
मलाई त बाथरुम भनेको त मेरो विचारमा है, मान्छेलाई अब कसलाई आफ्नो आफ्नो विचार त हो नि सबै होइन।
हजुर हजुर हजुर,
मलाई त बाथरुम भनेको त मन्दिर हो कि।
मन्दिर, एक्ज्याक्टली,
म त धुप बाल्छु, मैले बाथरुममै कति भगवान्को फोटोहरू राखेको छु, पानी चढाउँछु मैले बाथरुमको नजिक होइन।
हजुर हजुर हजुर,
बाथरुम भनेको भगवान् मन्दिर हो। मलाई कतिजनाले भन्नुहुन्छ ए बाथरुममा धुप बाल्ने पागल नि, यस्तो भन्छ क्या मलाई।
ओहो, हजुर,
त्यस्तो पनि भनेछ मलाई मान्छेहरूले, तर म हाँसेर उडाइदिन्छु, मैले मतलब गर्दिनँ, आफ्नो काम गर्ने हो, अर्काको पछि किन लाग्ने होइन।
एकदमै
अनि त्यस्तो भयो। अनि त्यहाँबाट पछि अब सर्भिस गर्दाखेरि पनि सर्भिस अब हामीले अब मान्छे आएर बस्ने बित्तिकै एउटा सेलरोटी म दिइहाल्छु।
ए हजुर, त्यो कम्प्लिमेन्ट्री, हजुर हजुर,
नयाँ मान्छे कोही आयो भने कम्प्लिमेन्ट्री खाँदै गर्नु है, हजुर खाना बन्दैछ भन्यो भने त्यस्तोबाट पनि मान्छे प्रभावित हुँदो रहेछ, खुसी हुँदो रहेछ।
मान्छे खुसी हुन्छन् एकदमै दिदी,
अनि बाथरुम दिँदा खुसी हुँदो रहेछ।
हजुर,
धेरै पटक त्यसरी दिएछु मैले बाथरुम। अनि एकजना त बाथरुम बिहानै आएको थियो, मलाई बाथरुम दिन सक्नुहुन्छ, म त एकदम आत्तिएर आएको छु, म खाना केही पनि खान्न, बाथरुम दिएँ मैले।
हजुर,
अनि त्यसको भोलिपल्ट पर्सिपल्ट त उसले त कति 10-15 जना मान्छे लिएर आएको।
ल
भनेपछि मान्छेलाई बाथरुम भनेको भगवान् देउता होइन, बाथरुम भन्ने मन्दिर होइन त।
मान्छे सानो कुराले पनि मान्छेलाई मन्दिर हो नि, एकदमै एकदमै हो।
ल भन्नु त, अब हजुरलाई बाथरुम लाग्यो भने अहिले हजुरले केही सोच्नुहुन्न,
केही सोचिन्न हो नि, हो एकदमै।
हामी बाथरुम मात्रै सोध्छौँ
बाथरुम मात्रै सोध्छु, एक्ज्याक्टली दिदी।
भने त्यो त मन्दिर हो नि त, हामी मन्दिरमै जाने हो।
हामीलाई धेरै त्यो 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 चाहिँ धेरै पर्छ हामीलाई।
हो
हामी अल the time गाडी हाँक्ने मान्छेहरू झन् त्यो तपाईँको कहिलेकाहीँ सिटीमा कतैतिर पुग्दाखेरि त्यो तपाईँको बाथरुम माग्नु जाँदाखेरि होइन कस्टमरलाई मात्र भनेर जाँदाखेरि जुन त्यो पीडा हुन्छ नि मान्छेको, त्यो बेला सराप दिँदो रहेछ कि।
पीडा ओ ल भन्नु त, ल भन्नु त, यस्तो यस्तो कुराले हो मलाई म 100भित्र पर्न सफल भएको होइन।
सही कुरा, एकदम सही हो दिदी। एकदमै दिदी, एकदम।
अब एक त खाना पनि मेरो मिठै छ,
दिदीले सबै नेपाली खाना मात्रै बेच्नुहुन्छ नि त यहाँ होइन?
अहिले म नेपाली मात्रै हो
के अरे हामीले देखिरहेछौँ जस्तो 100%मा 80% तपाईँको कस्टमरहरू त सबै विदेशी हुनुहुन्छ होइन?
अहिले त।
विदेशीहरू रिपिटली के उनीहरूले जो आए पनि पहिलो चोइस सबैभन्दा धेरै तपाईँको खानाको परिकार बिक्ने के हुन्छ नि, विदेशीले के खाना खाँदो रहेछ सबभन्दा धेरै?
हजुर हजुर हजुर। फर्स्टमा त उनीहरूलाई मोमै मनपर्छ, मोमो भन्छ।
मोमै मनपर्छ है।
अहिले आएर उनीहरूले धेरै जस्तो खाने अहिले खाना लगाएको रोटी थाली
रोटी थाली, ए ओके, ढेँडो, सबै कुरा दिदी आफैले बनाउनुहुन्छ है।
अनि ढेँडो सबै। हजुर हजुर।
My God,
म एक्लै छु नि त, एक्लै छु।
त्यही
अब एक्लै छु भनेर अब रेस्टुरेन्ट भनेको त टिमले चल्ने हो होइन, मेरो सहयोगी हुनुहुन्छ, तर अब सबै कुरा त मैले गर्नुपर्छ।
चल्ने हो। हजुर। तर फेरि लिडर अनुसार पनि भर पर्छ नि त है।
हजुर, हो,
अब भनौँ न दिदी न एकदमै धेरै पढ्नु भएको छ है, न त दिदीले एकदमै अरूले जसो इङ्ग्लिस फटट गर्नुहुन्छ होइन।
छैन, हजुर हजुर,
अब न्युयोर्कमा बिजनेस गर्नको लागि त यी सबै कुराहरू चाहिन्छ नि होइन।
चाहिन्छ।
अनि तर पनि दिदीले कति पनि आफूलाई पछाडि नपारिकन, कति पनि आफूले म कमजोर छु यिनीहरूभन्दा भन्ने कुनै पनि त्यस्तो नसोचिकन यो लेभलमा आफ्नो रेस्टुरेन्ट इस्टाब्लिस गर्नुभयो होइन।
हजुर,
अनि अब फेरि यसो सोच्दाखेरि चाहिँ नि होइन, मैले बेकार गरे जस्तो भन्ने कुनै त्यस्तो छेड आयो दिदीलाई?
यस्तो हो, त्यो त्यस्तो क्षण त किन नआउने, आउँछ कहिलेकाहीँ होइन।
डेफिनेटली
मान्छे भएपछि अब धेरै कुराहरू गाह्रो छ नि त यहाँ, एक्लै छौ, अब कसलाई भन्ने, कसले कताबाट सहारा लिने भन्ने हुन्छ नि, हुन्छ।
गाह्रो छ। हजुर।
तर त्यस्तो त्यो भयो भन्दैमा फेरि म आत्तिन्न क्या, म आत्तिँदैन, मेरो हिम्मतै के अरे सानो हुँदैन क्या, ए गर्ने हो भइहाल्छ, गरेपछि भइहाल्छ भन्छु, भनेपछि अनि त्यो आफैले सल्भ गरिहाल्छु कि।
हुँदैन, गरेपछि भइहाल्छ भइहाल्छ। हजुर हजुर। दिदी अब एउटा व्यवसायी, सफल व्यवसायी त हुनुहुन्छ नै होइन, त्यसमा कुनै दुई मतको कुरै छैन। हामीले मात्र नभइकन तपाईँको संसारको रिनाउन्ड तपाईँको ख्यातिप्राप्त मिडियाहरूले पनि त्यो कुराहरूलाई पुष्टि गरिसकेको छ होइन।
हजुर हजुर
त्यसको साथसाथै तपाईँ एउटा एकदमै असल एउटा मान्छे हुनुहुन्छ। त्यति मात्र नभइकन एउटा न्युयोर्कमा समाजसेवाको क्षेत्रमा पनि उत्तिकै तपाईँको योगदान छ होइन।
हजुर
जस्तो तपाईँ दर्शन ठकुरी समाज अमेरिकाको पनि अध्यक्ष हुनुभयो होइन, दुई दुई कार्यकाल हुनुभयो जस्तो छ, स्याङ्जा समाज अमेरिकाको पनि हुनुभयो होइन।
हजुर हजुर हजुर,
त्यति मात्र नभइकन यहाँ तपाईँको घरमा विमला दिदी हामी आएका छौँ यो सहयोगको लागि भन्दै गर्दा खाली हात कसैलाई पनि पठाउनु भएको छैन।
छैन।
त्योभन्दा पनि भित्र गहिरोमा पुगेर जुन हामी नेपाली समाजको मान्छेलाई थाहा नभएका त्यस्ता कैयन घटनाहरू छन्, तपाईँले आफ्नो दिलो ज्यान दिएर सहयोग गर्ने तर तपाईँ आफै चाहिँ पछि पीडित हुने, त्यस्तो केही घटना छ?
हजुर, त्यस्तो घटना त म धेरै छ, धेरै छ त्यस्तो घटनाहरू।
हो र?
अब म एउटा भन्छु है हजुरलाई,
हजुर हजुर।
एउटा बागलुङको बाबु छ क्या,
यहीँ न्युयोर्कमै?
न्युयोर्कमै छ।
ए हजुर।
उसले मलाई आमा आमा भन्थ्यो। अनि उसको पेपर पनि 2018मा अप्रुभ भएको हो। अनि ऊ त्यत्तिकै बाटोतिर होमलेस भएर हिँड्यो। अब उसलाई गरिदिने मान्छे कोही पनि भएन। तर
पेपर भएर पनि होमलेस?
उसको 18मा अप्रुभ भएको ग्रिन कार्ड 18मा।
ओहो, 2018मै? ओ my God.
मैसँग बस्थ्यो, मसँग बस्दा बस्दै त्यो कताबाट कोसँगबाट फस्यो फस्यो क्या, सङ्गतले बिगार्यो त्यसले, त्यसलाई बिगार्यो। अनि ऊ त्यत्तिकै भयो, होमलेस दिने बाटामा कहाँ कहिलेकाहीँ आउने, हामीले भनेको नमान्ने, त्यस्तो गरेर हिँड्दा हिँड्दा ऊ कसरी जेल पुगेछ क्या,
ओहो, यहाँ न्युयोर्क सिटीमै?
जेलमा पुग्यो, यहीँ न्युयोर्क सिटीमै
ए हजुर
पुगेछ। अनि मलाई फोन, उसलाई मेरो नम्बर कन्ठै रहेछ, मेरो नम्बर अनि हाम्रो सिरीको नम्बर।
हजुर हजुर।
अनि मैले फोन नउठाएँ भने सिरीलाई गर्ने, अनि रेस्टुरेन्टमा गर्ने, बारम्बार कराएको कराइ गरेँ क्या, ल मलाई निकाल मलाई निकाल भनेर कराएको कराइ गर्ने। म त्यही काम गर्छु, म तिमीसँग बस्छु, अब म पहिला जस्तो हुँदैन भनेको। अनि उसको आमालाई पनि चिनेको, चिनेको भन्नाले अब उसैले फोनमा बोल्दा केर्दा चिनेको चिनेको
बोल्दा गर्दाखेरि चाहिँ म अब दिदीसँग यहाँनिर छु भनेर। ए हजुर हजुर।
चिनेको। अब कहिलेकाहीँ अब छोरासँग बोल्न मन लाग्यो भनेपछि कुरा गराइदिने, छोराले पैसा पनि पठाउने, त्यस्तो गरेँ पहिला।
ए हजुर। ए हजुर। ए हजुर।
अनि पछि ऊ कोर्टमा रहेछ, अनि कोर्टमा गएँ, म गएँ कोर्टमा गएको। अनि मलाई कहिले 18देखिको ट्याक्स फाइल ल्याऊ भन्छ कहिले, अनि त्यहाँबाट 18को लग्यो, अनि फेरि 19को ल्याऊ भन्छ। गर्दा के म सानो सानो कुराले त म त त्यो कोर्टमा त 12चोटि पुगेँ कि म
ओहो, 12 चोटि?
कोर्टमा म 12चोटि पुगेँ। हेर्नु है, म कति बिजी हुन्छु, आफूलाई कति काम हुन्छ हेर्नु, उतातिर रोएको छ, सधैँ रुन्छ ऊ। अनि म तपाईँसँग बस्ने हो, काम गर्ने भने ल त नि भनेर गरेँ। 12चोटि पुगेँ, 13चोटिको पल्ट अनि $1000 तिरेर त्यहाँ उसको बोन्ड रहेछ $10,000
$10,000 तिर्नुपर्ने।
तिर्नुपर्ने।
ओहो।
अनि $1000 तिर्ने अनि उसलाई निकाल्ने भनेर मैले त्यो गरेर आएँ।
हजुर
म आएपछि ऊ पछि आयो। अनि म त अब मैसँग बस्ला उ गर्ला भन्ने भयो नि त मलाई त। अनि मैले अनि त्यो कोर्टमा यसको पेपरको ऊ छ के छ भनेर मागेको थियो।
हजुर।
अनि मैले जिसी सरकोमा थियो, उहाँबाट ल्याएर त्यो पनि देखाएँ।
हजुर
अनि पछि उसको यहाँ ल्याउने बित्तिकै उसलाई मेडिकल गरेर अनि ग्रिन कार्ड एप्लाई गरिदिन्छु भनेर मैले सोचेको, ग्रिन कार्ड।
हजुर।
अनि ऊ त आएको भोलिपल्ट भाग्यो।
निस्केर यहाँ आइसकेपछि भाग्यो।
म यहाँ आएपछि एक दिन मसँग बस्यो, त्यहाँदेखि हिँड्यो, त्यत्रो गरेर ल्याएको ल भन्नु त, हिँड्यो।
हजुर। तपाईँले त्यत्रो सहयोग गर्नुभएको सबै बिर्सियो। ओहो।
अनि
नाम भन्न मिल्छ उहाँको?
उसको नाम हो सुजन घरती छेत्री छ।
सुजन घरती छेत्री। ए
ऊ गयो, 2 दिनमा गयो है। अनि अब मलाई त थाहा भएन, अब उसले ऊ त्यहाँ जान इन्टरभ्यू के त्यहाँ जानु हाजिरी गर्न जानुपर्ने छ, ऊ त्यहाँ ऊ गएन।
ए हजुर हजुर।
अनि नगएपछि मलाई पनि थाहा भएन नि त, अब त्यसरी जानुपर्छ त्यहाँ भन्ने थाहा भएन, ऊ गयो होला भन्ने भयो मलाई।
तपाईँले 12-12 चोटि कोर्टमा धाएर होइन, तपाईँले पैसा लगाएर उसलाई निकालिदिएर, उसलाई खाना ठाउँ दिएर होइन, यो दुनियाँ गर्दा गर्दा पनि ऊ अन्तिममा यहाँ नबसिकन भागेर हिँड्यो।
म मेरो काम कोर्टमा धाएर 13 चोटिको कोर्टमा निकालेको $1000 भाग्यो है।
अहिले कहाँ छन् त उनी?
अहिले यतै घुमिरहन्छ। अनि त्यहाँबाट त्यसपछि भन्नु न अझै 1000 त म त्यहाँ सुरुमा तिरेँ, अनि 9000 तिर्न पर्ने रहेछ।
ए हजुर।
त्यो त अब मैले सही गरेपछि त म फस्ने रहेछ।
ए ओके। किन विटनेस त तपाईँ हुनुभयो नि त, उसले नदिएको खण्डमा तपाईँले तिर्छु भन्ने भयो नि।
अनि ऊ त गएन। कहाँ मलाई कोर्टमा त, मलाई त कोर्टमा त उसले यसरी हात ठड्याएर यसरी गरेर मैले पुरै कबलाएको हो नि त्यहाँ त, त्यो गरेर मैले तिर्नु पर्ने रहेछ नि त।
ओहो। ओ ओ
अनि म त्यहाँबाट मलाई त चिठी आयो, घरमा चिठी आयो। अनि तिम्रो मान्छे त हाजिर हुन पनि, हाजिर पनि आएन, पैसा पनि आएको छैन, पैसा तिर्नुपर्छ भनेर चिठी आयो। चिठी आएपछि अनि मैले रवि गौतमलाई लिएर गएँ कोर्टमा।
हजुर हजुर।
फेरि गएको अर्को फेरि उता अर्को कोर्टमा सारेछ। त्यहाँ गएर अनि कुरा गरेँ मैले, अब मैले तिर्नै पर्ने रहेछ, मलाई थाहा भएन पहिला, यस्तो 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 थाहा पाएको भए त मैले यो गर्ने पनि थिइनँ होइन, म झुक्किएँ नि त, गर्ने पनि थिइनँ।
हजुर हजुर।
अब मैले निकालेपछि त उसैले तिर्ने, उसैले कमाएर तिर्ला भन्ने सोचेँ मैले त, त्यस्तो नहुँदो रहेछ।
हजुर हजुर।
अनि त्यहाँबाट गएर फेरि मैले हुन्छ म 3-3 हजार गरेर तिर्छु 3 पटकमा भनेर फेरि अर्को पेपर बनाएर आएँ। आएर फेरि मैले त्यो 3-3 हजार गरेर मैले तिरेँ,
ए अहिलेसम्म तिर्नुभयो, अझसम्म ऊ तपाईँको सम्पर्कमा आएको छैन अहिलेसम्म?
$10,000 मैले तिरेँ। छैन, मलाई बाटामा भेट्यो भने मलाई भाग छ अहिले। अनि मैले उसको आमालाई भनेँ कि है ल बहिनी यस्तो यस्तो भयो, छोराले यस्तो यस्तो गर्यो, के गर्ने होला भनेर भनेको त मलाई त उसले त हुन्छ दिदी भनेर केही सान्त्वना देला, म धेरै थोरै गरेर म तिर्दै जान्छु नि त, के भयो भन्ला भनेको त उसले त मलाई कस्तो जवाफ दियो भने, म त्यसलाई चिन्दिनँ, उसको आमाले म चिन्दिनँ, अब हामी त छोरा भनेर त्यागेको हो, मेरो बुढाले त झन् नाम सुन्न पनि हुँदैन, यस्तो भन्छ है।
हजुर। उसको आमाले, सुजनको आमाले। ओहो। ओहो।
त्यहाँदेखि त भनेपछि त मान्छे कहाँसम्मको स्वार्थी हुँदो रहेछ र भन्नु त।
त्यही भने।
त्यही छोराले महिनामा 200-300 डलर मै आफै पठाइदिन्थेँ, मेरो आमालाई पठाऊ है भनेर उसले दिन्थ्यो, म पठाइदिन्थेँ।
हजुर हजुर हजुर।
त्यही छोरालाई उसले म चिन्दिनँ, मेरो बुढाले त झन् नाम सुन्न पनि हुँदैन भनेपछि त के भयो ल भन्नु त, मानवको हिसाब भयो?
त्यही त भएन भने त्यो त मानवतै देखिएन नि।
त्यस्तो हो बोल्ने? म त को हो को हो नि, मैले $10,000 फसाउने मलाई के खाँचो थियो?
त्यही त नि, के खाँचो थियो, त्यही त नि।
एउटा आमाको आँखाको आँसु पुछिएला भनेर मैले गरिदिएको होइन र, म ठाउँमा छु, मैले त्यति गरिदिएँ भने हुन्छ भनेर मैले गरिदिएको होइन,
सो भनेपछि उहाँहरूमा त्यस्तो कुनै पनि खालको मानवता देखिएन।
देखिएन, आएन। तर यसको त अब मेरो त पसिनाले कमाएको पैसा हो है, 7 दिन 7 दिन नसुतेर गर्ने काम गरेको हो।
कमाउनु। हजुर गर्नु। हजुर
तर मैले त अब यहाँबाट अफिसियली तरिका लगाएर पनि आउँछ अरे अब त है।
हजुर हो हो,
अब लास्टमा यिनीहरूले केही पनि नगरेर म जसरी पनि लिनु परेन होइन।
लिनै पर्यो। किनभने
यो त अन्तर्राष्ट्रिय यो ठुलो केस हो नि यो त।
हजुर हजुर, यो चाहिँ तपाईँको के हो भने मान्छेको कर्म हो होइन। जसरी दिदी जति मान्छेले तपाईँलाई लुटेको जस्तो महसुस गर्नुहुन्छ, तपाईँ त्यति नै भरिँदै गइरहनु भएको छ।
हजुर हजुर, मलाई केही फरक परेको छैन, मलाई भगवान्ले दिइरहनु भएको छ।
त्यही त नि,
अब यस्तो यस्तो यत्रो न्युयोर्क सिटीमा 25-26 हजार रेस्टुरेन्ट छ यहाँ, यस्तोमा पर्नु भनेको मेरो कर्म, मेरो कार्यले पनि त हो नि, असल कर्मले पनि त हो नि।
रेस्टुरेन्ट छ हो नि, हो। तपाईँले गर्नुभएको असल कर्मकै कारणले त हो नि। एक्ज्याक्टली।
मान्छेले कसरी आयो होला भनेर पनि कसै कसैले भन्छ अरे भन्ने सुन्छु मैले।
हजुर हजुर
तर मैले गरेको कर्म त भगवान्ले देखेछ नि त, देख्नुभएको छ नि, त्यसै आउँछ ल भन्नु त।
देख्नु भएको छ नि, त्यही त। अलराइट, त्यही त, जैसी करनी वैसी भर्नी। अलराइट,
त्यही। अनि यहाँ बागलुङ समाज छ है। अनि मैले बागलुङको भाइहरूलाई भनेँ कि भाइ तिमीहरू समाज छ, यति धेरै पैसा मेरो फसियो, 150 गरेर उठाएर अलिअलि दियो भने पनि मलाई अलिकति राहत हुन्छ नि भन्दा वास्तै नगर्ने, मान्छेलाई पो गर्ने, पशुलाई कसले गर्छ भन्छ, पशु नै भन्छन् समाजमा त, पशु नै भन्छ, मान्छेलाई पो गर्ने, पशुलाई कसले गर्छ यस्तो भन्छ।
हजुर हुन्छ नि। ओहो, उसलाई पशु भनिदियो समाजको मान्छेले। अलराइट, हाम्रो यो कन्भर्सेसन दिदी विमला हमाल श्रेष्ठज्यूसँगको यो हाम्रो कुराकानी निरन्तरता दिनेछौँ, तर त्योभन्दा पहिले सानो एउटा ब्रेक लिन चाहन्छु।
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ सेक्रेट बिहाइन्ड the सक्सेसको यो न्यू एपिसोडमा। आज हामीसँग हुनुहुन्छ विमला हमाल श्रेष्ठ दिदी। दिदीको आफ्नो जुन सोसल ब्याकग्राउन्ड छ होइन, दिदी जुन बिजनेस इन्टरप्रेनर पनि हुनुहुन्छ, त्यसबाहेक दिदी एउटा असाध्यै राम्रो कलाकार पनि हुनुहुन्छ, अझ त्यसमा माथि पनि गायिका हुनुहुन्छ दिदी। यो कुरा धेरैलाई थाहा छ, धेरैलाई थाहा नहोला।
हजुर हजुर
अब यसै मञ्चबाट हामी फेरि दिदीको तिता मिठा अनुभव कुराकानीहरू हामी कुरा त गर्ने नै छौँ होइन।
हजुर।
अलिकति गीत सुनेर पहिले फ्रेस हुनु पर्ला।
गीत त मैले रेडियो नेपालमा त्यो 47-48 सालमा उसमा चौतारी भन्ने कार्यक्रम हुन्थ्यो कि त्यो बेला, युक्त गुरुङ दाइले चलाउनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि हामीलाई हाम्रो राजेन्द्र लम्साल दाई त अहिले बितेर जानुभयो, दाइले लानुहुन्थ्यो कि त्यहाँ।
हजुर हजुर हजुर
हामी धेरै त्यो 3-4वटै गीत गाएँ त्यो बेला त्यहाँ।
हजुर हजुर
अनि गीत गाउँदाखेरि गाउँघरमा त अलि नपस्ने के त्यो त्यति बेला,
हजुर त्यो बेलामा हजुर
त्यो बेला त्यस्तो नभइदिए भए म धेरै माथि पुग्थेँ।
त्यो है
अनि रेडियो नेपालमा गीत आउँछ चौतारीमा शनिबार 8:30 बजे आउँथ्यो।
हजुर
अनि गाउँतिर यस्तै फल्नाले गीत गायो, उसको बिहा हुँदैन, यस्तो उस्तो है राम्रो। अनि त्यो भनिदिएपछि बच्चा बेलामा अलिक मनोबल घट्दो रहेछ क्या।
घट्ने हो नि, हो नि।
त्यही त मलाई गीत लेख्न कति आउँथ्यो, गाउन आउँथ्यो, रहर लाग्थ्यो।
हजुर हजुर
अनि गाउँमा त मैले धेरै गरेँ, धेरै स्कुलमा पनि गीत गायो।
हजुर
अनि प्रत्येक वर्ष गाउँमा भाइ बहिनीहरूलाई अब जस्तो पुरानो पुरानो घर हुन्छ नि, घरमा लगेर रिहर्सल गराएर अनि एक महिना रिहर्सल गरेर अनि नाटक नाच सबै देखाउँथ्यौँ कि।
हजुर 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 ओहो
हामी अलिक गाउँमा हो, हामी वालिङ बजारबाट गाडीको ब्याट्री लिएर गएर ब्याट्रीबाट लाइट निकालेर
हजुर हजुर निकालेर
त्यो बारीमा टन्नै मान्छे हुन्थ्यो कि त्यो बेला, त्यस्तो गरेर मैले निकाल्थेँ।
my God है। दिदीले जे होस् अमेरिका आउनु भएर पछि पनि दिदीले निरन्तर दिइरहनु भएको छ नि त आफ्नो जुन
हजुर। यहाँ आएपछि मलाई त्यो आफ्नो कला भनेको त कहिले पनि हराउँदैन नि त भाइ, मनमा खुल्दुल हुँदो रहेछ कि, हुँदो रहेछ।
हराउँदैन हो नि, हो नि, हुन्छ हुन्छ हजुर हो नि
अनि मैले अहिले अरू अरू गीत पनि धेरै लेखेको छु मैले, टाइम पाएको छैन निकाल्नलाई।
हजुर।
अनि अहिले म तिजको भन्ने निकाल्छु वर्षमा एउटा, अहिले पनि रेकर्ड गरिसकेँ अब
तिजको भन्ने अब फेरि त्यो तपाईँको अब गरिसक्नु भएको छ भिडियोको तयारीमा। ओके ल, त्यो हामी सुन्ने नै छौँ। दिदीको अब आउने प्रोजेक्टलाई हाम्रो तर्फबाट शुभकामना त छँदैछ।
हजुर।
अब दिदीको सुरिलो स्वरबाट एउटा गीत पनि हामी सुन्छौँ ल।
म रेडियो नेपालमा चौतारीमा गाइदिन्छु है, फर्स्ट चोटि गाएको।
हस्
हे ताला चापीले सानो ताला चापीले सम्झिरुनी बनायो माया पापीले, सानो माया पापीले। संसारमा मै रहेछु दुखी, मर्छु क्या रे सानो मर्छु क्या रे। उमेरै नपुगी ताला चापीले, सानो ताला चापीले। सम्झिरुनी पापीले सानो माया पापीले। स्वर छैन कि भाइ, गाउने बानी छैन,
वाह, नो नो, यस्तो राम्रो स्वर होइन दिदी, यस्तो राम्रो स्वर, एकदमै राम्रो स्वर हो, एकदमै राम्रो आयो दिदी।
स्वर छैन। यो हामीले 47 सालमा
2047 सालमा रेडियो नेपालमा गाउनुभएको।
रेडियो नेपालमा, हजुर, चौतारीमा यस्तो यो गीत आइरहन्थ्यो पहिला पहिला।
ओ my God. दिदी, मान्छेको हुन्छ नि त विभिन्न, गायिका नहुनु भएको भए, एउटा व्यवसायी नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
हजुर हजुर।
मान्छेलाई हुन्छ नि त, यो नभएदेखि थिएन मेरो यो भन्ने।
अब यस्तो, अब एउटा आफूसँग मनमा कुनै कल्पनै छैन, केही छैन भने त के हुन्थ्यो होला? गाउँघरमा भाँडाकुँडा माझ्ने बस्ने त्यही त हो, आमा बन्यो बस्यो दुःख सुख होइन, त्यही त हो नि, त्यही त हुन्छ नि।
माझ्ने आमा बन्यो बस्यो है। हजुर,
अब हामी सामान्यहरू होइन, त्यस्तो हुन्छ।
त्यही त नि। राइट,
म फेरि नाच्न गिदाउन भनेपछि अगाडि सरिहाल्ने के, सरिहाल्ने हामीले
जहिले अगाडि प्राइजहरू पनि जित्नु भएको छ धेरै स्कुलको बेला?
स्कुलको बेलामा सरिहाल्ने, नाचिहाल्ने, अलिक छुची छुची टाइपको लडिहाल्ने, पिटिहाल्ने, लडिहाल्ने, यस्तो के खेलिहाल्ने।
हजुर, लापा पनि खेलिहाल्ने।
त मलाई एकदम थिएँ कि म त।
याद छ त्यस्तो कसलाई कसैलाई भकुरेको एकजना है?
छ नि मेरै माइली बुवाको छोरी, मेरो माइली दिजु अहिले इन्डिया हुनुहुन्छ, त्यो दिजुलाई पनि म धेरै पिटेँ।
हजुर, ओ my God.
अनि मेरै एउटा फुपू अहिले नारायणघाटमा भरतपुरतिर हुनुहुन्छ, त्यो दुईवटा, एउटा फुपू र मेरो त्यो माइली दिजु त धेरै खाने पिटाइ।
हजुर है, तपाईँले पनि खानुभयो कि कुट्नुभयो मात्रै?
होइन, म पिट्ने मात्रै, उनीहरूले पिट्नै नसक्ने मलाई, नसक्ने, म त्यस्तो बलियो, छुच्ची पनि बलियो पनि।
उनीहरूले नसक्ने त्यस्तो बलियो तपाईँ। My God.
अनि मेरो माइली दिदीले मलाई जित्न नसकेर अनि बिचरा रुँदै यसो भन्ने क्या मलाई त, म कहिल्यै बिर्सिनु, त्यस्तो सम्झना आउँछ क्या त्यो सानोको।
हजुर हजुर
अनि त्यो दिजूले मलाई यसो भन्यो क्या, अहिले इन्डिया हुनुहुन्छ क्या, अब यो हेर्नु भएको छ भने मेरो दिजूलाई पनि सम्झना छ बिचरा, हेर्नुहुन्छ, सम्झना छ।
हजुर। ए होइन, हेर्नुहुन्छ।
मेरो माइली दिजू, मेरो माइली बुवाको छोरी माइली अहिले इन्डिया हुनुहुन्छ कि, इन्डिया आर्मीमा सबै फ्यामिली हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो दिजूले मलाई आफूले जित्न नसकेर बौसिनी डाइनी किस्किनी यस्तो भन्नुहुन्छ क्या मलाई। अनि त्यो याद मलाई अहिले पनि झलझल त्यो कस्तो दिमागमा जान्न कि नजाने रहेछ कि सानो बेलाको
हजुर हजुर, हो नि, बाल्यकाल त बाल्यकाल हो।
बाल्यकालको। अहिले मेरो त्यो फुपूलाई पनि त्यस्तै पिट्थेँ मैले। अनि अस्ति फोनमा बोलेको, सानोमा खुब पिट्थिस्, अब अहिले मलाई एउटा आइफोन पठाइदे भन्दै हुनुहुन्छ।
पिटेको बदला।
मलाई सानोमा खुब पिटिस् तैँले, अब अहिले मलाई एउटा आइफोन पठाइदे भन्दै हुनुहुन्छ।
ए
त्यस्तो। अनि फेरि स्कुलमा फेरि सरहरूले केटा र केटी एकातिर केटा एकातिर केटी गरेर हामी कपर्दी भन्ने हुन्छ नि, तु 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 खेल्ने कपर्दी खेल्छ नि, कपर्दी खेल्न जाने।
कबड्डी। हजुर हजुर, कबड्डी कबड्डी भन्ने, हजुर।
अनि केटाहरूको खुट्टामा झ्याप्पै समात्दै पछार्दै त्यस्तो गर्ने। अनि एकचोटि त झ्याप्पै तान्दाखेरि यहाँ लाएर मेरो दाँत पनि भाँचिएको, खुट्टै समात्ने पछारिदिने केटाहरूलाई।
ए दिदी
त्यस्तो त्यस्तो अलि छुट्टै थिएँ म।
है। ल फेरि ब्याक हामी न्युयोर्कमै आउँ दिदी होइन।
हजुर हजुर।
जस्तो अघि दिदीले भन्नुभएको थियो दुईवटा घटना छ जसको चाहिँ
घटना धेरै छ मेरो, सानोतिनो त मैले धेरै गरिसकेँ, तर मेरो पैसा डुबेर नफर्किएको घटना चाहिँ दुइटाले मलाई साह्रै पीडा बनाउँछ।
हजुर है, दुईवटा है। त्यो एउटा त अघि कुरा आइहाल्यो, अर्को
भइसक्यो एउटा। अर्को एउटा छ, त्यो भाइ म्याग्दीको हो।
हजुर नाम पनि भन्न मिल्छ, भनिदिनुहोस्, केही हुन्न।
अनि मसँगै त्यसको नाम हामीले कान्छा कान्छा भन्थ्यौँ यहाँ त, तर नाम चाहिँ रसिक हो।
हजुर रसिक, हजुर
रसिक के थियो लास्ट नाम अधिकारी हो के छ।
हजुर
अनि ऊ मसँगै काम गर्थ्यो। काम गर्दाखेरि उसले अब के भयो थाहा भएन कि, उसले अब म येल्लो क्याब चलाउन जाने, म अर्को के के गर्ने भनेर अब उसको पेपर चाहिँ आएको थिएन भनेछ।
हजुर
ऊ त तलबाट हिँडेर आएको, उसले पेपर पाएको थिएन। अब कसरी उसले पासपोर्ट दियो, के के भयो थाहा भएन।
हजुर
अनि उसको खुट्टामा जिपिएस लगाएको थियो, जिपिएस निकालिदियो।
हजुर हजुर
जिपिएस निकालेर फोनमा राखेको रहेछ। अनि त्यो फोन फेरि त्यसको फोन र मेरो फोन एकै ठाउँमा राखेर चार्ज गरेको, मेरो फोन त्यहीँ छ, उसको फोन लगिदियो चोरले।
ए
अनि त्यो फोन चोरले लगेपछि उसलाई त के अरे इमिग्रेसनबाट फोन आयो होला, आउँदाखेरि उसको फोन उठेन।
हजुर हजुर।
त्यो भएर त्यसलाई खोजेर लग्यो कि कसरी लग्यो थाहा भएन के, होइन म भन्दैछु हजुरलाई।
अहिलेसम्म अत्तो पत्तो छैन मान्छे। हजुर ए हजुर हजुर
अनि उसलाई लगेछ, अब आज पनि आउँदैन, 2-3 दिन भयो काममै आएन। नआएपछि त अब खोज्न भएन, उसको आफन्तहरू यहाँ चिनेको मान्छेहरूलाई मैले बुझेँ।
हजुर हजुर
अनि एकजना भाइले भन्नुभयो, दिदी ऊ त माथि कोर्टमा गएछ, उसलाई त लगेछ भन्यो। अनि त्यसपछि उसको केस त हाम्रो जिसी सर कहाँ थियो।
हजुर हजुर
अनि मैले जिसी सरलाई फोन गरेँ, सर हाम्रो भाइलाई त्यस्तो यस्तो भएछ, के गर्ने होला, के गर्ने हो, कसो गर्ने होला भनेको, तपाईँ यहाँ आउनुहोस् अब गरिदिन्छु भने।
हजुर
अनि के गर्नुपर्छ त मैले भनेको, पैसा लाग्छ भन्नुभयो। कति लाग्छ भनेको 1700 भन्नुभयो।
हजुर हजुर।
अनि 1700को मैले चेक दिएँ। अनि उहाँले त्यो अब के के बनाउनु भयो नि त, पेपर बनाएर पठाउनु भयो होला। अनि पछि फेरि त्यो पेपर पठाएपछि पछि फेरि सिटिजन खोज्यो कि, जस्तो गुवाई भन्छ नि, यस्तो यस्तो खोज्यो।
हजुर हजुर।
अनि मैले एकजना भाइलाई लिएर गएँ, त्यो भाइ पनि यहीँ हुनुहुन्छ, त्यो मिलन भाइ, मैले भनेको मान्नुभयो बिचरा।
हजुर।
अनि उसकै गाडी लिएर गयौँ कि, अब हतार थियो नि त हामीलाई, गाडी उसैको लिएर गयो।
हतार थियो हजुर।
अनि अब पार्किङ पाउँदैन म्यानहाटनमा। अनि मलाई त पैसाको मतलब भएन कि, त्यो भाइलाई मात्रै निकाल्नु मात्रै त्यो ध्यान भयो कि।
ध्यान भयो हजुर।
अनि गाडी लगेर पार्किङमा राख्यौँ, घन्टाको $50 लागेछ, लाग्दो रहेछ है, लाग्दो रहेछ।
लाग्छ हजुर, त्यो ठाउँमा लाग्छ म्यानहाटनमा।
त्यहाँ गयौँ हामी, त्यही 5-6 घन्टा जति त्यहाँ काम गरेर सबै सकायो। अनि त्यो सिटिजनको पेपर के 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 दिन पर्ने रहेछ दियो। अनि तपाईँहरूले फेरि उताबाट मान्छे निकालेर ल्याएपछि उसैको घरमा सुताउनु पर्छ भन्यो। भनेपछि फेरि मैले त्यो भाइको आमा मैले चिन्छु क्या, अनि त्यो दिदीलाई मैले फोन गरेँ, दिदी हजुरले लिभिङमा सुत्न मात्रै दिनु, सामान मगाएर राख्छ त्यो भाइले, अनि सुत्न मात्रै दिनु, चेकिङ आउँदाखेरि तपाईँ त्यहीँ सुतेछु नि भन्ने हुन्छ नि त भनेर, हुन्छ भन्नु, सबैलाई मनाएको भयो।
हजुर। हजुर हजुर।
अनि पैसा पनि बुझायो। अब निस्केला भनेर भन्दाखेरि त त्यो पेपर त माथि गएन नि त, माथि नै पठाइन्छ। जिसी सर नेपालतिर जानुभएछ, अनि त्यहाँको काम गर्नेले पेपरै दिएर पठाइन्छ।
ए।
अनि मैले त भनेको म आफै लान्छु, जति घन्टा लागे पनि म जान्छु बरु भन्दा, होइन हामीले पठाउँछौँ, तपाईँ जाँदा हामी जाँदा धेरै फरक हुन्छ भन्नुभयो नि त। पेपर माथि पुगेन्छ। अनि आज निस्केला भन्दा निस्किन्न, भोलि न आउँदै आउँदैन। अनि एकैचोटि राति फोन आयो मलाई, म घर जानु लागेको थिएँ, 12 12:30 जस्तै भएको थियो, फोन आयो। अन्त म त खुसी भयो नि त। अनि कान्छा त निस्केको होइन दिदी, मलाई त एयरपोर्टमा ल्यायो भन्छ
ओहो।
है। त्यसो त म झसाङ्ग झमराक्कै भयो, के भयो कान्छा भनेको त तेरो मान्छे कोही पनि आएन, तँलाई कुनै उ भएन, सपोर्ट भएन भने भन्छ भनेर। भनेपछि त उहाँहरूले पेपर नपठाएको।
नपठाएर एउटा सानो हेर्नुहोस् त लापरवाहीले मान्छेको जीवनसँग खेलबाड भयो नि त।
अनि मेरो पैसा सानो लापरवाही। अनि त्यहाँपछि दिवाकरले कसले न्युजमा पनि निकालिदियो।
ए।
जिसी सर मलाई फोन गर्नुभएको थियो, पछि त्यो फोनमा बोलेर के अर्थ भयो फोनै उठाइनँ मैले, नमजा लाग्यो।
के अर्थ रहेर?
अनि त्यो उताको त्यो म्याग्दीको भाइहरूले भन्यो, अब त्यति बेला पनि मेरो त्यही 3000 जति खर्च भयो, 1700 त त्यहाँ दिएँ मैले।
हजुर। दिनुभयो हजुर।
अनि सबैलाई खुवाउने के गर्ने, गाडीको पार्किङ सार्किङ तिर्दा के गर्दा त्यति खर्च भयो। अनि त्यो म्याग्दीकै भाइहरूले भन्नुभएको थियो कि एकजना भाइले, त्यो भाइ त खै आजकल आउनु आउनु आउ यता आउनुहुन्न
हजुर हजुर दिदी।
दिदी, हजुरलाई भार पऱ्यो, हामीले 150 सबैले उठाएर हामी गर्छु है दिदी भन्नुभएको थियो।
हजुर।
त्यो बोलीमा मात्रै सीमित भयो, त्यसपछि कोही पनि अगाडि आएन।
ए त्यसपछि अगाडि आएन त्यो कुरा।
अनि त्यो भाइ नेपाल गयो, नेपाल गएपछि फेरि अर्को ठाउँमा जान्छु भन्यो, फेरि 1 लाख पठाइदिएँ मैले, जाऊ गरेर खाऊ भनेर।
नेपाल पुगिसकेपछि पनि।
नेपाल पुग्यो, पुगेर नि मसँग कन्ट्याक्टमा आइरहन्छ, बोलिरहन्थ्यो, दिदी म बाहिर जान्छु, हामी बुढाबुढी नै जान लागेको, पैसा पुगेन भन्यो। कति पुगेन भने 1 लाख पुगेन, फेरि 1 लाख पठाइदिएँ मैले।
हजुर। ए।
अनि गयो, बुढाबुढी नै बाहिर गयो, फेरि राम्रो भएन, फर्केर आयो। आएर अहिले त्यो भाइ जापान छ, अस्ति नै मलाई फोन गरेर
अहिले ऊ सम्पर्कमै छ छन चाहिँ?
जापान छ,
कोही कोही मान्छेहरू चाहिँ त्यस्ता हुन्छन्, सम्झिरहन्छन्।
जापानबाट मलाई फोन गरेको थियो,
ल हेर्नुहोस् त, ऊ अमेरिका आउँदाखेरि उसले केही नभए पनि तपाईँको 80 लाखदेखि 1 करोड खर्च गरेको छ।
गरेछ नि त्यो हिँडेर
यहाँ आयो, यहाँ आएर अब हेर्नुहोस् त त्यत्रो दुःख, अनि अब सानो एउटा कागजको लापरवाहीको कारणले गर्दाखेरि उसको भविष्यको खेलबाड भयो नि त, होइन? त्यही त नि, हामी बुझ्दैनौँ।
सानो के। त्यही भएर नेपालीले नेपालीलाई राम्रोसँग गरिदिनुहोस्, मर्का बुझिदिनुहोस् भन्छु क्या मैले त।
हजुर
कति अब यहाँ अर्काको ठाउँमा आएपछि त हामी त होमलेस त हो नि भन्नु त।
हो नि, हजुर एकदमै एकदमै।
हामी दुःख गरेर अब हामीले अहिले काम गर्न नसक्ने हो भने हामीलाई कसले हेर्छ यहाँ भन्नु त?
कसले हेर्छ, कसैले हेर्दैन।
बाटोमा हिँड्दा जाने ए होमलेस भएर किन हेला गर्नु पऱ्यो?
अझ
हाम्रो पनि अवस्था त्यही हो, भोलि कसले देखेछ र?
त्यही हुन्छ। कसैलाई थाहा छैन भोलि के
नेपालमा पनि जस्तो भए पनि हाम्रो खरबारी छ, अब भिर जग्गा जे पनि छ नि, अब जहाँ पनि एउटा कटेर बनाएर बस्न सकिन्छ, आफ्नै मान्छे पनि छ, पर्दैन।
छ छ छ। आफ्नै मान्छे पनि छन् होइन, केही भयो भने त्यो केही फरक परेन नि, नेपाल त हो नि।
यहाँ त कसले दिन्छ त?
त्यही त नि,
यहाँ त गर्न नसकेपछि त खतम।
त्यही त नि
शरीरमा बल हुँदासम्म मात्रै हो, शरीरले सत्ता छाडेपछि त
त्यही त नि। यी दुईटा त भयो भनौँ न अलिकति मेजर कुराहरू होइन, नदेखिने त हामीलाई पनि थाहा छ कति गर्नु भएको छ गर्नु भएको छ है।
न यस्तो त कति छ कति छ यस्तो अब 200 500 1000 यस्तो त मेरो त अनगिन्ती अनगिन्ती हो होइन।
यो त अनि
मैले पैसा चिनिनँ।
चिन्नु भएन दिदीलाई यो
नेपालमा नि मैले पैसा चिनेको भए म विदेश आउन पर्थेन होला भन्छु है।
पर्थेन, राइट।
मैले पैसा चिनिनँ, मैले लक्ष्मीलाई चिनिन सकिनँ कि मैले जसरी जसरी छोडेको त छैन।
हजुर, तर लक्ष्मीले छोडेको पनि छैन, किन त भन्दा तपाईँले लक्ष्मी पैसा तपाईँले अन्नेसेसरी ठाउँमा खर्चनु भएको छैन, तपाईँले सेवामा खर्चनु भयो, त्यो सेवा गरेको बापत हजुरलाई छोडेको छैन लक्ष्मीले।
छैन,
दिदीलाई यो सबै कुराहरू हेर्नुभयो, नेपालमा पनि धेरै सङ्घर्ष गर्नुभयो होइन, अमेरिकै आउँदा पनि यो रेस्टुरेन्ट यहाँसम्म ल्याउनुभन्दा अगाडि त तपाईँले धेरै सङ्घर्ष गर्नुभयो नि त होइन। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ वास्तवमै सफल हुनको लागि चाहिँ मान्छेमा के कुरा चाहिँदो रहेछ त?
अब यस्तो भन्न पर्दाखेरि सफल हुनलाई मान्छेले एक लाइन छोड्नु हुँदैन।
भएन, एकत्रित भएर लाग्नु हजुर।
एकत्रित भएर म यो गर्नै पर्छ, म गर्ने नै हो, म अगाडि बढ्ने नै हो भन्नुपर्छ। आज यो गरेँ, यो भएन, अब खै के गर्ने होला भनेर मन डुलायो भने मान्छे बिग्रिन्छ।
बिग्रिन्छ।
मन डुलाउनु हुँदैन कि। आज मलाई यहाँबाट यति भएन, यहाँ गए यति हुन्थ्यो कि, वहाँ गए यति हुन्थ्यो कि भनेर हिँड्ने होइन कि। म पनि 7 वर्ष एउटै घरमा काम गरेँ नि,
हजुर हजुर
फ्यामिलीको रूपमा बसेँ।
हजुर।
अहिले पनि मलाई फोन गर्छन् बच्चाहरूले, हामी कहाँ आइज भन्छ। अहिले नि गयो भने मलाई 100 200 500 हातमा हालिदिन्छ उनीहरूले अहिले पनि।
हजुर है, त्यही त।
त्यो घरको चाबी मसँग अहिले पनि छ।
अहिले ती मान्छेहरूले होइन तपाईँको न्युयोर्क टाइम्समा आएको छ, डेफिनेटली उनीहरूले थाहा भइसक्यो न्युयोर्कको ज्याक्सन हाइटमा।
उसले त भन्थ्यो त अनि तँसँग कति शक्ति हो भन्छ कि उनीहरूले मलाई, तँसँग कति शक्ति। अनि उसको घरमा आउँछ नि त पाहुना, अब विकेन्डमा त त्यहाँ त पार्टी हुन्छ कि, पार्टीमा त मैले 15-20 जना त मैले इजिली खाना पकाएर खुवाइदिन्थेँ कि, आफै वेटर आफै एकदमै सबै गरिदिन्थेँ मैले, मलाई कोही चाहिँदैन कि।
हजुर हजुर है
अनि उसको साथीहरू आउँथ्यो, कस्तो खालको आइमाई हो यस्तो काम गर्न सक्ने, हामीलाई पनि तिमी जस्तै मान्छे खोजिदेऊ न भन्थ्यो कि उनीहरूले। मैले कुनै दिन घडी हेरेन, कुनै दिन अब कहिले 3 बजे सुत्ने, कहिले 4 बजे, त्यस्तो कहिले मैले त फ्यामिलीकै हिसाबले गरिदिएँ कि मैले काम।
है
अनि यहाँ अब आफ्नै गरेँ मैले।
आफ्नो सोचेपछि त
अब यहाँ कति देख्छु कि दिदीबहिनीहरू है, अब काममा जानुहुन्छ, मैले पनि एक दुईजनालाई काममा लगाइदिएको छु नि त।
हजुर हजुर हो नि, डेफिनेटली
अब त्यो त आफूले जस्तो गरे उस्तै पाउने होइन है।
पाउने हो हो दिदी।
ए त्यो आइमाईले त हामीलाई यस्तो गर्यो यस्तो गर्छ उस्तो भन्छ क्या। अब त्यस्तो त मैले कहिले पनि थाहा पाइनँ।
ए
मैले त आफ्नो हिसाबले काम गर्थेँ। उनीहरू अब कहिलेकाहीँ बच्चा पनि लिएर जहाँ पार्टीमा जान्थ्यो, अनि 3 बजे 4 बजे आउँछ, अनि बच्चालाई ठ्याक्क सावर सावर दियो, सुताइदियो, त्यो आफ्नो त काम हो नि त है।
गर त्यही त नि,
त्यो त बच्चा त मैले हुर्काएँ नि त्यहाँ।
त्यही त। अहिले दिदी यो जस्तो त्यही त नि भन्ने हुन्थेन नि त होइन, कामलाई काम मात्र तरिकाले ल्याए भएदेखि उनीहरू पनि त्यसरी ट्रिट गर्थ्यो।
ए हाम्रो त काम हो, हामी गर्ने हुन्न भनेको भए त म होइन थिएन नि त। भने त्यसो गर्थ्यो नि त मलाई
तपाईँले मेरो परिवार जस्तो हेर्नुभयो, उहाँहरूले पनि परिवार जसरी ट्रिट गर्यो।
जस्तो गर्यो। अहिले पनि दुःख गाह्रोमा सहयोग गर्छ गयो भने पनि।
है
अनि काम छोडेर आएँ, आएपछि अब नरमाइलो त लाग्यो नि त, कति वर्ष त्यो एउटै कोठामा सुतेको, bathroom toilet attach room attach room, TV पुरा हुन्छ छ त्यहाँ, अहिले पनि छ त्यहाँ।
त्यो लाग्यो है, त्यही त नि है, त्यही त।
अनि मैले पछि अर्को मान्छेलाई काम लगाइदिएँ। अहिले मैले लगाइदिएको काम अहिले त दिदी त्यहीँ हुनुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ।
त्यही अहिलेसम्म त्यही गर्दै हुनुहुन्छ।
मैले काम छोड्दा दिदीलाई छोडेको, दिदी त्यही हुन्छ।
ए हजुर,
त्यो साहुले कतिवटा घर किन कहाँ कहाँ गयो, त्यो घर छ, दिदी पनि त्यहीँ हुनुहुन्छ, त्यहीँ काम गर्नुहुन्छ।
दिदी त्यही हुनुहुन्छ। ए दिदी, अब जस्तो दिदीले भनिहाल्नुभयो सफल हुनको लागि कतै पनि आफूलाई बिचल्ली नबनाइकन एकोहोरो लाग्नु पर्यो।
नबनाइकन
एकोहोरो निरन्तर आफ्नो असल कर्मले लागिसकेपछि एक दिन एक दिन सफल भइन्छ।
भइन्छ
अब यहाँ धेरै त्यस्ता नयाँ व्यवसाय गर्नेहरू छन् होइन, गरेको केही समयमै मान्छेहरू चाहिँ फ्रस्ट्रेट हुने, आत्तिने होइन, अनि दुनियाँथरी छटपट हुने होइन, त्यस्ता नयाँ व्यवसाय सुरुवात गर्न लागेका साथीहरू र गर्दै गरेर फ्रस्ट्रेट भएकाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
छ नि आत्तिने उहाँहरूलाई धैर्य हुने, पहिला कुरा धैर्य हुने, आफूले जे गरेछ त्यही गरिरहने।
हजुर,
आत्तिएर आज एउटा गर्यो भोलि एउटा गर्यो गर्दाखेरि त मान्छे टुङ्गै हुँदैन नि त।
हुँदैन, राइट।
एउटा गरिरहेछ गइरहेछ त ओ यहाँ त यस्तो भइरहन्छ नि, त्यहाँ गएपछि यस्तो हुन्छ नि।
हजुर हजुर
जस्तो मैले भनौँ न, अब म बिहान 7 बजी आउँछु ल भन्नु त 10 वर्ष भयो रेस्टुरेन्ट खोलेको, एभ्री डे म 7 बजी बिहान आउँछु, 12-1 बज्छ।
हजुर। 7 बजे आएर जाँदा 12 बज्छ, सुत्दा 2।
भनेपछि त मान्छेलाई ओ त्यहाँ गएपछि त 8 बजी खुलिहाल्छ, सुत्न पाइन्छ बस्न पाइन्छ भन्ने हुन्छ नि त।
ओहो, हजुर हजुर
कति बाहिरबाट आउनुहुन्छ बिचरा। अस्ति एकजना रातभरि सुत्न नपाएको अरे, म त यस्तो भयो भने 8 बजे खोलेको थिइनँ मैले, बाहिरबाट ढोका हान्नुभयो, अनि ढोकाभित्र आउनु ल्याएँ, म त एकदम भोक लागेको छ भनेर।
हजुर।
त्यसो भोक लाग्यो रोटी तरकारी पाकेको छ खानु, तल गएर सुत्नु नु, त्यहाँ सुताइदिएँ स्टलमा।
ए है,
मान्छेलाई आश हुन्छ नि त, त्यहाँ छिटो खुल्छ भन्छ नि त
बिचरा भने छुटो। त्यसो भन्दा पनि होइन, दिदीले हामीलाई समस्या पर्यो भने उहाँले सहयोग गर्नुहुन्छ भन्ने हो कि?
भन्ने।
हजुर
अब कतिको पैसा हुँदैन, मलाई सुत्छु, मलाई 4-5 दिन सुताउनु न, त्यो पनि सुताइदिन्छु।
हजुर। भनेपछि ती मान्छेहरू जसले सुरुवात गर्दैछन् उनीहरूलाई चाहिँ धैर्यताका साथ काम गर्नुहोस् भन्न चाहनुहुन्छ होइन?
धैर्य हुनुपर्छ, धैर्य हुनुपर्छ, धैर्य हुनुपर्छ।
धैर्य नै हुनु पर्यो।
अलिकति मानवको हिसाब पनि हुनुपर्छ कि मान्छेमा त्यस्तो छैन कि मान्छे छैन कि।
मानवता त चाहिन्छ नै। हजुर, छैन।
अब अस्ति भर्खरै जाडो महिनामा एउटा भाइ उता न्यु जर्सीमा कता काम गर्ने रहेछ, त्यो भाइले पनि हेर्ला, मलाई चिन्छ उसले त होइन।
हजुर हजुर हजुर
यहाँबाट बिचरा खाना खायो, मलाई साथीले बोलाएको दिदी जान्छु है भनेर बाहिर निस्क्यो।
हजुर।
जाडोमा म यहाँ बन्द गरेर 12 12:30 बजी निस्केर ऊ त्यो बाटोमा उभिएछ कि,
ए
उसको साथीले फोन नउठाइदिएको, आइज भनेर बोलाउने फोन नउठाइदिने।
ल। हजुर। ए
अनि बाटो त्यो जाडोमा त्यो बाटोमा उभिरहेको, अब मैले त बन्द गरेको छु, बन्द गरेर सफा गर्दैछ मेरो त।
हजुर हजुर हजुर।
अनि पछि म निस्केर त्यहाँ ठ्याक्क त्यहाँ भेटेँ, ल हिँड बाबु भनेर मैले लिएर गएर मैले सुताएँ। अनि त्यो उसले मासु सासु के के ल्याएर चाहिँ दिदी मैले ल्याएको थिएँ, त्यही छोडिदेऊ उही खान्छ भने।
दिदीलाई एउटा सानो कुरा, अब यो प्रश्नको जवाफ दिदीको आफ्नो स्वेच्छाको कुरा हो, दिन पनि पाउनुहुन्छ होइन, छोडिदिउँ भन्न पनि पाउनुहुन्छ है त।
हजुर हजुर
दिदीले पहिलो सुरुवातीमा पार्टनरसिप गर्नुभएको थियो नि व्यवसाय है, उहाँको पनि अहिले व्यवसाय छ, केही भन्न चाहनुहुन्छ?
हो हो, पार्टनरसिप गरेँ, मैले धेरै हेल्प गरेँ, पैसा धेरै लगानी अनि उनीहरूलाई पनि पैसा खोजेर हालिदिएको, सबै राखिदिएको।
हजुर। ए
उसले मलाई के गर्यो भने एक दिन म त हप्तामा एक दिन आउँछु नि त, एक दिन आउँथेँ, मैले पुरै तल फोहोर हुन्थ्यो सबै सफा गर्थेँ मैले है, गर्थेँ।
हजुर हजुर।
अनि मलाई उनीहरूले के भन्यो, ए हातले बाथरुम सफा गरेन उसले सफा खाना पनि हुन्न यस्तो पनि भन्यो मलाई है।
ओहो।
म त्यस्तो माइन्ड कहिले पनि गरिनँ।
हजुर
अनि मलाई चित्त कहाँबाट दुखेको भने अब मलाई निकालेर म रेस्टुरेन्ट गर्ने ऊ नै थिएन नि त, मोड थिएन नि त मलाई।
हजुर, थिएन। हजुर।
हामी यहाँ दिदी जनक दिदीले गर्दा हो मैले रेस्टुरेन्टमा छिरेको म। अनि उनीहरूले सुरु गर्न लाए, अनि म त नगर्ने। अनि दिदीले भन्नुभयो ल दिदी बहिनी म गरिदिन्छु, तिमी लगानी गरे हुन्छ भन्यो।
हजुर।
अनि त्यहाँबाट सुरु भयो। एक दिन तपाईँले मलाई के भनेछ भने नेपाली भान्साघरमा हक दाबी गर्न पाउने छैन भनेर पेपर बनाएर राखेको छ भुत्तेलकोमा। अनि म त आएँ रेस्टुरेन्टमा आएँ, अनि त्यहाँ जानु त त्यहाँ ब्याङ्कबाट पैसा निकाल्न लगाएको अनि सही गर्न जानु भने मलाई।
हजुर हजुर।
म त होला भने गएँ। अनि म गएर अनि सर फल्नाले मलाई यहाँ सही गर्न पठाएको छ, कुन ब्याङ्कबाट कति पैसा निकाल्न लगाएको रहेछ सर भनेर म गएँ। गएको होइन यहाँ त पेपर यस्तो यस्तो छ, तपाईँ सही गर्नु भान्साघर छोडेको? छोडेको छैन तर पैसा पाए छोड्ने, म त गर्ने मोड छैन भने। अनि पेपर यस्तो यस्तो छ यहाँ भने, पेपर छ कि मसँग
ए त्यो पेपरमा उनीहरूले बाहेक अरू कसैले हक दाबी गर्न आउन पाइँदैन पनि लेखेको छ।
पाइँदैन भनेर मलाई निकाल्नलाई त्यस्तो गरेर पेपर बनाएको छ। म अनि त्यो मैले त्यहाँ सही गरेको भए त म त खतम भएँ नि त।
हजुर हजुर।
त्यस्तो गरेर चाहिँ मैले सही गरिनँ।
ए
सही नगरेपछि मलाई त एकदम साँगाडे खर्च जस्तो भयो कि, मैले यत्रो माया गरेको यिनीहरूलाई यत्रो सपोर्ट गरेको है, आज मलाई यस्तो गर्ने रहेछ भने यिनीहरूले त मेरो मायाको फाइदा उठाएको रहेछ भने मन दुख्यो। अनि त्यहाँबाट त्यतिकै म काममा गएँ। अनि पछि मलाई फोन गरेर तपाईँले यहाँ किन सही नगरेको भनेको थियो। अनि मैले भने जस्तो पेपर रहेनछ, मैले गरिनँ भनेँ। अनि त्यहाँदेखि म रेस्टुरेन्टमा आउनै छोडिदिएँ, म आइनँ रेस्टुरेन्टमा। अनि उनीहरूले मेरो लिजमा नाम पनि राखिदिएन, राखेको थिएन।
ए हजुर हजुर।
अनि पछि अनि त्यसको 6 महिनापछि रेस्टुरेन्ट बन्द भयो कि, साहुले बन्द गरिदियो,
हजुर हजुर।
बन्द गरिदिएछ,
त्यो यता साइडको रेस्टुरेन्ट। हजुर
बन्द गरिदिएछ, मलाई थाहा भएन। अनि पछि त्यो लाले भन्नेले मलाई फोन गर्यो, लाले लालबहादुरले मलाई फोन, ल बिमला रेस्टुरेन्ट त बन्द भयो, अब हाम्रो पनि नाम जुडिएको छ, के गर्ने कसो गर्ने भनेर।
हजुर। लालबहादुर पुन पुन।
अब बन्द भयो ठिकै छ, बेचिदिने, अब पैसा गर्ने अब बेच्न कसलाई बेच्ने के बेच्ने होइन।
हजुर हजुर
अनि उसले के भन्यो भने अब बन्द भइसक्यो के अब छोडिदिने भन्यो।
हजुर। अँ अँ।
होइन अब हाम्रो पनि नाम जोडिसक्यो, यत्रो हल्ला भइसक्यो, त्यो राम्रो हुन्न नि त लालो। त्यहाँबाट मैले फेरि साहुलाई फोन गरेँ।
हजुर हजुर।
साहुलाई फोन गरेको उसले मलाई उसले थर्कायो, को त को त। अनि मैले के भनेँ भने मलाई यस्तो रिस उठ्यो क्या, म त्यहाँको ओनर हो,
हजुर।
हजुर हजुर।
त्यो अगाडि टाँसेको बोर्ड त्यो बेला 2800मा मैले किनेको, त्यो अगाडि टाँसेको बोर्ड 2800मा मैले के गरेको, मसँग बिल छ, तेरो घरमा मैले कति लगानी गरेको छु सबै एक एक प्रमाण छ मसँग, त्यो मेरो हो।
ए हजुर हजुर।
र मा फर्काइदिएँ मैले, रेस्टुरेन्ट खोलिदिएँ भने।
हजुर।
अनि भनेपछि त्यहाँबाट मलाई भाडा चाहियो, भाडा भएको छैन, भाडा चाहियो। अनि त्यो बेला मेरो मन्डे छुट्टी हुन्थ्यो, म सन्डे बेलुकी आउँथेँ, यसै सेप्टेम्बरको 25 तारिक 25 अब यस्तो थियो।
हजुर। हजुर हजुर।
अनि त्यहाँबाट मैले म सन्डे बेलुकी आउँछु 7 बजे, तेरो पैसा दिन्छु, खोलिदिएँ भने। अनि त्यहाँबाट म ठ्याक्क त्यही बेलामा आएँ, त्यसलाई बोलाएँ, बोलाइसकेर सबै पार्टनर आयो, त्यो बेला 4 जना पार्टनर थियो, सबै बोलायो।
हजुर हजुर।
अनि त्यहाँबाट मैले भने मेरो लिस्टमा नाम किन नहालिदिएको भन्दा मेरो पार्टनरलाई देखायो, ए यसले नहाल भनेर नहालेको भनेर
ए।
देखायो। अनि त्यसपछि मैले यसलाई फेरि राख्ने हो भने म अहिले रेस्टुरेन्ट दिन्न, म खोल्नै दिन्न के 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 भन्यो। ल ठिकै छ त नि भन्यो। अब मैले त्यहाँबाट अर्को लाला तिमी बस, म त बस्दिनँ, मेरो त काम राम्रो छ उता, म बस्दिनँ तिमी बस भनेर छोडेँ।
हजुर।
छोडेपछि त्यहाँबाट अर्को पार्टनरलाई त भोलिपल्टबाट अनि उहाँ के भने म के गर्ने त भने उसले मलाई। अनि मैले भने तिमीहरूको झगडा के भएर भएको मलाई थाहा छैन, होइन, तिमीहरू त नगरमासु भएर बस्थ्यो त्यो साउ र त्यसको त पहिला के भयो मलाई थाहा छैन, होइन।
ए हजुर हजुर।
अब 2-3 महिना एकछिन उ नगर, म पछि उसको रिस अलिकति भएपछि बोलाउँछु भन्ने भनेर त्यसरी छुट्टिएको हामी, झगडा सगडा हामी केही भएको होइन।
हजुर हजुर। ए
अनि पछि त अब त्यसो गरेर छुटेपछि त यसो उ गर्न कुर्नुपर्छ नि त। अनि भोलिपल्टबाट सबै मेरो, भित्तामा टाँसेको फोटो नि मेरो, कप पनि मेरो, गिलास मेरो, सबै उठाएर लिएर गयो।
हजुर।
अन्त सबै उठाएर लिएर गएपछि त अनि मैले फेरि बोलाएर फेरि त्यो रेस्टुरेन्टमा राख्ने त के कहाँबाट भयो त, भयो त।
कामै भएन।
अनि त्यसपछि त्यहाँदेखिबाट अनि 1 वर्ष लालाले चलायो, उसले पनि खायो फेरि, भाडै नतिरिदिने, भाडा जम्मै पैसा कमाइ भएको पैसा उहाँ तिरेँ उहाँ तिरेँ यस्तो यस्तो भनिदिने। अनि त्यहाँ ल जाऊ तिमी पनि जाऊ भनेर सबैलाई निकालिदिएर 2017बाट म आएर बसेको।
हजुर हजुर।
17बाट फेरि मैले एभ्री इयर मोमो पनि जितेको, त्यहाँबाट सुरु भएको।
त्यसपछि मोमो क्रल जित्यो त्यसपछि।
त्यसपछि मैले मोमो 17बाटै चलाएको, पहिले 15मा खोलेको, 17बाट म बसेको निरन्तर, काम पनि छोडिदिएँ, आएर निरन्तर बसेको।
हजुर हजुर। ए
त्यसपछि म पछाडि हेर्न परेको छैन, म अगाडिमा दौडिरहेको छु म, भनेको मेरो दुःखले
जस दिदीले धेरै सङ्घर्ष गर्नुभएको रहेछ, त्यही त, किनभने बाहिर अर्कै कुरा निस्किएर आउँछ समुदायमा, त्यही त हो नि होइन?
धेरै गरेँ।
तर
समुदायमा त पैसा खायो भन्छ अरे, म त यहीँ त छु नि, यहाँ आउँदैन पैसा माग्नु त, कसरी खायो के खायो यहाँ आयो भन्छ, कति खायो के खायो प्रुफ लिएर आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो नि।
त्यही हुनुहुन्छ, त्यही त नि, एक्ज्याक्टली त्यही त, आयो भइगयो होइन, टाढो पनि छैन है। राइट।
यस्ता कुराहरू बाहिरी कुराहरू गरेर मान्छेलाई उल्लु बनाउने काम कसैले पनि नगरोस् क्या, होइन।
दिदी अब एक्ज्याक्टली
मान्छे दोहोरो कुरा सुन्नुपर्छ, एउटा मात्रै कुरा सुनेर एउटाकोलाई गल्ती गराउनु देखाउन मिल्दैन।
सुन्नुपर्छ, मिल्दैन, राइट।
त्यो त भगवान्ले हेर्छ कि भोलि त भगवान् सबै हेर्छ त, कसैले कसैलाई केही भन्नु पर्दैन।
दिदी हेर्छ एकदमै,
मैले नराम्रो काम गरेको भए म अहिले त के यस्तो यस्तो हुन्थ्यो र मलाई भगवान्ले सजाय दिन्छ नि।
त्यही त नि, अफकोर्स त्यही त नि। दिदीलाई अब फेरि एउटा कुरा, जस्तो हामी हुन त अब कार्यक्रमको यो अन्त्य अन्त्यमा छौँ होइन, हामी धेरै लामो जाँदैनौँ।
हजुर हजुर
अब दिदीलाई सबैभन्दा आफूले जीवनमा गल्ती गरेको क्षण, यो गल्ती चाहिँ सच्याउनु पाए हुन्थ्यो भन्ने केही छ?
हजुर। गल्ती त अब कति गर्यो, अब त सच्याएर कहाँ हुन्छ र, त्यो मन सच्याउने।
त्यही पनि सच्याउनु पाए भने।
अब यस्तो ठुलो गल्ती त धेरै गरेँ क्या मैले त।
हजुर।
त्यो बेला अब त्यो मैले विदेश पठाउँदाखेरि त्यो ढाडमा पैसा बानी बानी त पठाउन मलाई के खाँचो थियो। $80,000 मेरो गाउँ कहाँ 80,000 रुपियाँ, 80,000 रुपियाँ आयो 25-30 वर्ष अगाडि नि।
रुपैयाँ 80,000 रुपैयाँ। कति वर्ष पहिलेको कुरा? 25-30 वर्ष अगाडि 80,000
अनि त्यो 80,000 रुपियाँ मैले काठमाडौँमा केही किनेको भए अहिले कति हुन्थ्यो भन्नु त।
जग्गै आउँथ्यो नि काठमाडौँमा त्यो बेला त।
त्यस्तो कुराले त मलाई त धेरै नराम्रो सोच्छ क्या अहिले मलाई। पैसा हातमा परेपछि मेरो बानी त्यस्तो नराम्रो कि अब विदेश पठाउनु पर्यो उसलाई, अब म आउन नभ्याउने मेरो उद्योग थियो, म बिजी हुन्थेँ नि त।
हजुर हजुर
तिमी आफै जाऊ, यो पैसा त्यहाँ देऊ अनि उड होइन।
हजुर हजुर। ए
ढाडमा 80,000 रुपियाँ ढाडमा बाँधेर नाइट गाडीमा काठमाडौँ पठाएर विदेश पठाएको।
बाँधेर। हजुर। ए
यस्तो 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 काम, यस्तो काम नराम्रो काम गरेको मैले।
हत्तेरी।
त्यो गरेर पनि राम्रो नहुँदो रहेछ नि त।
त्यही त नि।
गएर त कमाएर त मलाई तिर्ला भन्न त अलिअलि तिरे जस्तो गऱ्यो, त्यसपछि त कहाँ त्यो मात्रै हो र, त्यस्तो धेरै पऱ्यो नि। धेरैलाई पठाएँ मैले, धेरैलाई पठाएँ।
पैसा हालेर पठाएँ धेरैलाई।
हजुर
अनि उहाँ गएर के भन्छ, 3 महिनासम्म साहुले पैसा नदिने रहेछ, साहुले नकाट्ने, अनि 3 महिनापछि पठाउँछु है पैसा भन्ने।
हजुर हजुर।
3 महिनापछि त फोनै छैन, फोनै आउँदैन, फोनै छैन।
ए अनि त्यही त नि है, अब मान्छेलाई के लाग्छ भने होइन म यसो मिठो बोलिदिइहाल्छु, ठगिहाल्छु, अनि ठगेपछि भागिदिइहाल्छु, दिनु पर्दैन भन्ने सोच्छन् होइन। तर यो त मान्छेको त कर्म हो नि त, भगवान्ले त हामी मान्छेलाई पो ठग्छौँ तर भगवान्लाई त ठग्न त सक्दैनौँ।
त्यो भगवान्ले त हेर्छ, कर्म हेर्छ, मान्छेलाई ठग्न सक्दैन, सक्दैन।
एक दिन
उसले आफ्नो मनलाई ठग्न सक्दैन कि आफ्नो आत्मालाई।
हजुर हजुर हजुर, त्यही एक्ज्याक्टली,
आत्मा भनेको भगवान् हो कि भाइ, उसको आत्माले त मैले के गरिरहेको छु भनेर त झलझल सम्झिरहेको छ नि।
राइट राइट, त्यही त, त्यही त नि, सकिन्न सकिन्न, त्यही त
व्यवहारले पनि त्यो पनि गर्छ त, तर आत्मालाई त ठग्न सक्दैन नि। त्यही भएर मान्छेले सत्य काम गर्ने क्या। गल्तीले गरेको त माफ पाइन्छ, जानी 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 काम कसैले पनि नगर्नु, नभएको कुरा कसैले पनि नबढाउनुहोस् होइन, कुरा बढाउने होइन, नभएको कुरा
पाइन्छ त, अब गल्ती त गल्ती भइगयो नि, हजुर नगर्नु, राइट, नगर्नु, हजुर त्यही त नि, कुरा गर्नु भएन, नचाहिँदो कुरा फ्याक्ट छ भने आएर टेबलमा कुरा गर, छैन भने नचाहिँदो कुरा नगर।
किन गर्नु भन्दै नि।
अल राइट दिदी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। दिदीलाई अब कार्यक्रमको अन्त्य अन्त्यमा जाँदा जाँदै भाइले यो सोध्नु चाहिँ भएन छ, मलाई यो भन्न चाहिँ मन लागेको थियो भन्ने केही कुरा छ भने दिदीले कार्यक्रमको अन्त्यमा जाने बेला राख्न सक्नुहुन्छ।
ठिकै छ, अब त्यही कुराहरू हो। अब मेरो कुरा त अब जति पनि मैले विदेश पठाएको भाइहरूले सम्झिनु होइन, त्यो बेला कसरी दिदीले पठाएको थियो,
हजुर हजुर, पठाएको थियो, राइट,
अहिले त सबैले बिर्स्यो। पैसा भन्ने चिज त्यस्तो हुँदो रहेछ क्या मान्छेलाई। पैसा भन्ने कुरो आफूले लिँदा मात्रै खुसी हुने रहेछ, दिने बेला दुखी हुने रहेछ।
हुने रहेछ, दुखी हुने रहेछ, त्यही त नि,
पैसा रहेछ सबै कुरो सबैलाई बिगार्ने नै पैसा रहेछ, नभई नहुने चिज पनि त्यही रहेछ, बिगार्ने पनि त्यही रहेछ।
पैसा रहेछ, त्यही रहेछ, त्यही रहेछ,
त्यही भएर मेरो बानी त्यही नराम्रो, मान्छेलाई दुःख पऱ्यो भने पैसा दिइहाल्ने, लिन गाह्रो।
दिइहाल्ने,
यहाँ पनि कति त्यस्तो भएको छ।
त्यही त नि।
एकजना भाइलाई 3 वर्ष अगाडि म ल भाडै तिर्न पाइनँ यस्तो र उस्तो भनेको, म त नामै भएर भनिदिउँ नि, रिस उठ्छ घरि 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 होइन, नाम त नभनौँ अब होइन।
होइन, भन्दा हुन्छ, के भयो त नि, होइन मान्छेलाई एक लेभलको चाहिँ नि।
3000को चेक दिएको, दिदी म 3 महिना दिन्छु है भनेको, त्यसपछि कति वर्ष भयो म फोन देखाएन, अह फिर्ता अनुहार पनि देखाएको छैन मैले।
हजुर, अहिलेसम्म त्यो फिर्ता त छुट्टै जाओस्, मान्छेको अनुहारै देखाएको छैन।
अनि अस्ति फेसबुकमा यसो फोन गरेर कराएको थिएँ मैले, रिप्लाई केही आएको छैन।
छैन अहिलेसम्म। के नाम हो उहाँको?
अब नाम त अहिले नभनौँ, पछि भनौँ।
नभनौँ हुन्छ ल, अल राइट है, उबर चलाउनुहुन्छ, त्यही त होस्।
यहीँ हुनुहुन्छ, उबर चलाउनुहुन्छ, उहाँको उत्तर उत्तर प्रगति होस्। दिदीको 3000 चाहिँ नबिर्सिनुहोस् मात्रै भन्छु म त।
जोसुकै जसले चेक मार्फत दिदीको 3000 लिनु भएको छ कृपया दिनु होला होइन, किनभने सहयोग सधैँ चाहिन्छ। 3000 अमेरिकामा छ, खास भन्ने ठुलो पैसा पनि होइन, हामीले एक हप्ता उबरमा त्यही त नि, एक्ज्याक्टली
त्यही त नि, त्यो होइन नि त, त्यसरी झुट बोल्ने होइन नि त। हामीले भाइ मानेर भाइ भनेपछि भाइले सहयोग माग्न आयो, मसँग थियो त मैले दियो नि, त्यसरी बिर्सिएर त्यस्तो काम अनि त्यो पनि मानव हुन्छ त, अनि त्यो पनि मान्छे भनेर दुई खुट्टा हिँड्ने हो त।
दिनुभयो, त्यही त नि, त्यही त नि, अझ ठुलो पल्टेर हिँड्छ,
ठुलो पल्टे अनि त्यस अचम्म लाग्छ कि मलाई त, मानव भनेको के भयो त?
त्यही त नि, भयो नि, त्यही त नि,
त्यो त पशुको व्यवहार भएन। मानव भनेको त एउटा मानव व्यवहार देखाउनु पऱ्यो नि त,
हजुर हो,
जे मनलाई त्यही गरेर हिँडिदिने, त्यो भएपछि त अनि कसरी मानव भयो?
त्यही त नि, त्यही त नि। ओके, अल राइट, ल दिदी, त्यही त
त्यो त त्यस्तो मान्छेलाई त के भन्नु भने घाँस खानको दुःखले मान्छे भएको, म त्यही भन्छु म त, घाँस खानको दुःखले मान्छे भएको।
खानेको दुखीले मान्छे भएको वास्तवमा हुन त हो नि, ठगेर खाने मनसाय राखेपछि
यस्तो होइन नि, त्यस्तो होइन नि त। म एउटा एकल दिदी छ, एउटा दिदीले होइन यस्तो गरेछ, म त्यही मलाई सहयोग गरिदिनु भयो दिदी, म यसो गर्छु है भनेर अब दिन अब हप्तामै 200-300 गरेर दियो भने त उहिले सकिन्थ्यो नि,
दिदी हजुर सकिन्थ्यो नि, त्यही त 200 रुपियाँले नि महिनाको दिए पनि सकियो होइन,
उहिले सकिन्थ्यो। अब फोनै नउठाउने, भेट्नै नआउने, मतलबै नगर्ने, अनि त्यस्तो हुन्छ मानव।
त्यही भने
त्यही भएर मैले घाँस खानको दुःखले मान्छे भएको।
मान्छे। Alright, thank you so much दिदी तपाईँको टाइमको लागि।
हजुर
फेरि पनि दिदीलाई धेरै धेरै हामी मकै हाउस टिम चाहिँ शुभकामना दिन चाहन्छौँ। दिदीले चाल्नुभएको हरेक कदमहरूमा चाहिँ सरस्वती र लक्ष्मीले बास गरून् होइन, यी दुईटा माताले बास गरेपछि सबै कुरा धन्य धान्य हुन्छ। सो यति भन्दै हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हामी अब बिदा लिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद, मेरो दुःख सुखको कुराहरू सबैलाई सुनाउन पाइयो है, त्यही खुसी लाग्यो मलाई पनि।
हो नि, all
Thank you हजुरलाई पनि, टाइम नहुँदा पनि बिचरा मलाई कुरेर।
thank you so much दिदी। होइन।
धन्यवाद भाइ।
Thank you so much.
बहिनीलाई पनि धन्यवाद।
Thank you so much. All right, हामीसँग यता टेक्निकल डिपार्टमेन्टमा, टेक्निकल पाटोमा हुनुहुन्छ तीर्थ वाइबा लामाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मकै हाउस अनलाइन टेलिभिजनको यो सेटबाट आज दिदी विमला दिदी र म बिदा लिन चाहन्छु। हस्त नमस्ते।